ललितपुरमा जारी रहेको रातो मच्छिन्द्रनाथ अर्थात् रक्ता अवलोकितेश्वरको रथयात्रा अन्तर्गत बिहिबार गाबहालबाट रथ तानेर मंगल बजारसम्म पुर्याइएको छ। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म चल्ने यो रथयात्राको अन्तिम दिन भोटो देखाउने परम्परा रहेको छ। किन मनाइन्छ त मच्छिन्द्रनाथको रथयात्रा? एक रिपोर्ट। कोरोना संक्रमण दरमा कमी आएसँगै काठमाडौँ उपत्यकामा मनाइने हरेक जात्रा धुमधामका साथ मनाइने गरिएको छ। ललितपुरमा हाल जारी रहेको रातो मच्छिन्द्रनाथ अर्थात् रक्ता अवलोकितेश्वरको रथयात्रामा पनि काठमाडौँ, भक्तपुर र ललितपुरका स्थानीयहरूको उल्लेख्य सहभागिता रहने गरेको छ। रथयात्रा अन्तर्गत बुधबार ललितपुरको दमकल चोकबाट रथलाई तानेर गाबहालसम्म पुर्याइएको थियो। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन रातो मच्छिन्द्रनाथलाई रथारोहण गराएपछि तिथि र साइत अनुसार रथ तान्ने परम्परा रहेको छ। वर्षा तथा सहकालका देवता रातो मच्छिन्द्रनाथलाई उठाएपछि गोरखनाथ पनि उठ्ने र वर्षा हुने विश्वासका साथ यस जात्राको सुरुवात भएको गुठी संस्थानका प्रमुख किरण शाक्यले जानकारी दिनुभयो।
वर्षाको देवता अथवा अन्नको देवताको रूपमा पनि लिइन्छ। अब यो किम्बदन्ती अनुसार चाहिँ अब यहाँ अनिकाल परेर चाहिँ कामारो कामाक्षाबाट चाहिँ रातो मच्छिन्द्रनाथलाई ल्याएको भन्ने किम्बदन्ती छ हैन। त्यो अब लिच्छवीकालीन कुरा हो। अनि गोरखनाथको पनि गुरु मच्छिन्द्रनाथलाई त्यसरी लिइन्छ। गोरखनाथले नागराजलाई आसन बनाएर ध्यान तपस्यामा बसेपछि चाहिँ अब यो नागको कारणले वर्षा हुने भन्ने हाम्रो चाहिँ श्रुति छ हैन। त्यो नभएपछि चाहिँ अब के गर्दाखेरि गोरखनाथलाई उठाउन सकिँदैन। गोरखनाथको गुरु मच्छिन्द्रनाथलाई यहाँ हामी विराजमान गराउन सक्यौँ भने चाहिँ गोरखनाथ उठ्छ र फेरि पनि वर्षा हुन्छ र अनिकाल चाहिँ हटिन्छ भन्ने।
करिब 1600 वर्ष अघिदेखि चल्दै आएको रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना मनाइन्छ। रथयात्राको अन्तिम दिन भोटो देखाउने परम्परा रहेको छ। यसलाई नेपालकै लामो जात्राको रूपमा लिइन्छ।
यो हेर्दाखेरि मात्र भनौँ न हाम्रो यो सहकालको देवता हो होइन। त्यसैले हामी देशको लागि पनि अन्नको लागि पनि हामी चाहिँ यो चाहिँ हामी र यो रथ जात्रा हेर्न आउँछौँ।
यसको सुन्धारमा लान्छ, सुन्धारबाट चाहिँ लगन खेल लान्छ, लगन खेलले जाउले खेल्छ, जाउले खेलमा जात्रा हुन्छ, जाउले जात्रा हुन्छ, सबै भुवा सजाउँछ। अनि त्यहाँबाट चाहिँ नखुबा नागेर भुङमटी लान्छ। अनि भुङमटी 6 महिनासम्म राख्छ। 6 महिना भएपछि चाहिँ फेरि यतै ल्याउँछ।
संक्रमणको जोखिमका कारण गत वर्ष सांकेतिक रूपमा मात्रै रथ तानिएकामा यो वर्ष विधिपूर्वक गर्न लागि हो। त्यसैले पनि स्थानीयवासी हर्षित र उत्साहित छन्। लिच्छवी कालतिर देशमा अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी पारेर लोक कल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि मच्छिन्द्रनाथको रथयात्रा मनाइने गरिन्छ। क्यामेरामा रमेश कार्कीको सहयोगमा न्युज डेस्क, बाेधि टेलिभिजन।